गुनीले छाडेपछि कसको के नै लाग्छ र धोका
खै कहाँबाट सुरु गरौँ? लेख्न खोज्छु, कुनै पनि शब्द प्रस्फुटन हुनु अघि विलिन हुन पुग्छन्। बोल्न खोज्छु, बोली नै रोकिन्छ। पीडै पीडाले भरिएको यो मन मान्दै मानेन। सकि नसकी हात कमाउँदै दुई चार शब्द कोर्दैछु। तर डल्ली, तिमी त ठुली मान्छे, यो सबै पढ्ने र सुन्ने समय त कहाँ पो होला र। तैपनि बिन्ती गर्छु, कृपया एकछिनलाई थोरै समय निकालिदेऊ ल। तिम्रो नाममा सुरु गर्दै गरेको यो पत्र कसरी सुरु गरौँ? म आफै दोधारमा छु। यो कुनै प्रेम पत्र होइन ताकि यसमा कुनै माया प्रेमका कुराहरू हुनेछन्। यो त केवल आग्रह पत्र हो, जसमा तिम्रो नाममा मैले आफ्नो मनको बहरो पोख्दैछु। तिमी त मैले माया गरेको मान्छे, अनि म पनि तिमीले माया गरेको। हामी दुईको एक आपसमा माया गर्ने क्रममै हामी बीच कैयौँ माया अनि प्रेमका कुराहरू भए होलान्, कैयौँ सुख दुःखका कुराहरू पनि भए होलान्। तर आज म तिम्रो नाममा एउटा आग्रह पत्र लेख्दैछु। डल्ली, यो पत्र अन्तिमसम्म पढेर अथवा सुनेर मेरो आग्रहलाई न्याय दिनेछौ, यसमा म विश्वस्त छु। महिना त ठ्याक्कै याद छैन, कुरो 2063 साल बिहानको चर्को घाम थियो, जुन तिम्रो र मेरो पहिलो भेट।
यति छिटै बस्यौ दिलभित्रै, कति राम्री जान मेकी चिटिकै, पहिलो दिनमै लायो कुरा गरम गरम, पहिलो दिनमै लायो कुरा गरम गरम, नजानी दो गरी अलि उतै सरम, बस्यौ दिलभित्रै, कति राम्री जान मेकी चिटिकै, पहिलो दिनमै लायो।
र ताजै छन् अझै पनि ती पलहरू। अझ भनौँ भने तिम्रो त्यो लजाउने बानी र डराई डराई कोल्टे नजर लाउँदै तिमी मुस्कुराएको कसरी भुलौँ म? तिमीलाई याद छ डल्ली, त्यही पहिलो भेटले नै हामीलाई नजिक बनाउँदै गयो र हामी प्रेम सम्बन्धमा रहन पुग्यौँ। प्रेम सम्बन्धमा रहँदा रहँदै तिमी र म बीच अनि गहिरो सम्बन्ध रह्यो। एक आपसको माया प्रेमका कुरा सँगै सन्चो बिसन्चोको खबर एक आपसमा ओहोर दोहोर भइरहन्थ्यो। तिमीलाई याद छ डल्ली, मैले एकदमै मसिनो अक्षर लेख्ने अनि तिमीलाई उच्चारण गर्न हम्मे हम्मे हुन्थ्यो। 18 महिनाको निरन्तर माया अनि प्रेमको प्रयासपछि हामी दुई लगनगाँठोमा बाँधिने निर्णय गर्यौँ र 2075 साल पुस 13 गते तिमी र ममा उत्साह थियो अनि हर्ष पनि थियो। सल्यान जिल्लाको एकदमै प्रसिद्ध स्थल खैराबाङ मन्दिर पुग्यौँ र त्यही मन्दिरलाई साँची राखी मैले सोचे तोकेको पुरा गरिदियो भगवान र यो मनले चाहेकै मान्छेसँग मिलन गराइदियो र अब आजको दिनदेखि हामी दुईको बिछोड नगराइदिनु भगवान भन्दै बाचा कबुल गरेको थिएँ।
यो मनले रोजेको तिमीलाई, आँखाले खोजेको तिमीलाई, घरि घरि यसै गरी
माया गर्छु जुनी
तर यसको विपरीत ठिक उल्टो हुन पुग्यो। कसलाई दिउँ दोष, भगवानलाई या तिमीलाई? डल्ली, तिम्रो लागि मैले के के नै गरिनँ। 5 वर्षको हाम्रो यात्रासँगै रह्यो। एकदमै रमाइलो थियो। वर्षौं बितेको पत्तै भएन। एक दिनको कुरो, हामी दुःख सुखका कुराकानी गर्दै गर्दा एक्कासी भविष्यको लागि धन पैसा कमाएर राख्नुपर्छ भन्ने हामी दुईको मनमा जाग्यो र अब म विदेशतिर हिँड्नै पर्छ भन्ने सोच बनाए र तिमी पनि सहमति भयो र हामी दुवैको सल्लाह अनुसार म विदेश जाने पक्का निधो भइसक्यो। केही दिनपछि मेरो भिजा साउदी अरबको लागि फिक्स भइसक्यो। 2069 साल माघ 8 गते तिमीलाई छाडेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र छिर्दै गर्दा मेरो मन यति गह्रौँगो थियो कि मेरो अनि तिम्रो प्यारो छोरासहित दुईटा मुटुका टुक्रालाई छाडेर परदेशिन बाध्यता थिए। मनभरि पीडा थियो। तिमीबाट अलग भई तिमीलाई छोडेर जाने मन त थिएन, तर के गर्नु, सबै थोक मायाले पुरा गरिदिँदो रहन्छ। पैसा नै सब थोक हो भन्ने तिम्रो सुझाव मानेर विदेशिनु बाहेक मसँग अरू विकल्पै थिएन। मैले पनि तिमीमा ठुलै विश्वास गरेको थिएँ। विश्वास नगरौँ पनि कसरी, त्यति धेरै माया गर्थ्यौ। अझ भनौँ भने अझ पनि झलझल्ती याद आउँछ। जुनी जुनी सयौं जुनी म हजुरकै हुँ भनी कसम खाएको, तर त्यो त सबै 2072 साल भाद्र 2 गते जिल्ला अदालत सल्यानमा अन्तिम बिन्ती चढाई तिम्रो र मेरो सम्बन्ध अन्तिम गर्न पुगियो।
आँसु सबले देख्छ यहाँ, बरु हाँसो लुक्न सक्छ। आँसु सबले देख्छ यहाँ, बरु हाँसो लुक्न सक्छ। आफ्नो मान्छे पराई हुँदा उसको मन दुख्न सक्छ।
तर डल्ली, आज पनि उही बिरानो मुलुक साउदी अरबमा छु। पल पल मलाई त्यही यादले सताइरहन्छ। हुन त मेरो कुनै अधिकार त छैन सम्झनालाई, तर पनि तिम्रो र मेरो एउटा सम्झनाको पल छोरा हो। तर आज पनि छोराको याद आउँदा तिम्रो याद घरिघरि आउँछ। हो, मलाई आज पनि त्यही तिम्रो यादले घरिघरि सताइरहन्छ। रामु बस्नेत, सल्यान जिल्ला, हाल साउदी अरेबिया।
पूर्णिमाको झुल्किँदा जुन कपुरकोटमा आऊ सानो भेटुन। पूर्णिमाको झुल्किँदा जुन कपुरकोटमा।